नमस्ते साथीहरू, मेरो यस च्यानलमा सम्पूर्ण साथीहरूलाई म स्वागत गर्दछु। साथीहरू, नेपालको स्टक मार्केट सम्बन्धी विभिन्न किसिमको भिडियोहरू लिएर आउने क्रममा आज पनि फेरि म यहाँहरू समक्ष एउटा नयाँ किसिमको भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, नेपालको स्टक मार्केटमा विभिन्न किसिमको बाधा तथा अवरोधहरू चिर्दै अहिले मार्केट तपाईको यो भिडियो बनाउँदासम्म 2649को बिन्दुमा आएर रोकेको छ। साथीहरू, हामी तपाई जस्तो साथीहरूले लगानी गर्दाखेरि जुन मार्केट कुन अवस्थामा पुगेको थियो भने हजुरहरूलाई थाहा छ, त्यस अवस्थामा कति हामी पेनिक अवस्थामा थियौँ। साथीहरू, अहिले तपाईँको 2100 2200 को हाराहारीमा जुन बेला मार्केट पुगेको थियो त्यस बेला जति पनि साथीहरू हुनुहुन्थ्यो उहाँहरूले के अवस्था पुगेको थियो र अहिले त तपाईँको धेरै नभए पनि तपाईँको 2649मा आएर रोकेको छ। साथीहरू, धेरै खुसीको कुरा छ। साथीहरू, मार्केटको प्राइमरी काम भनेको अगाडितिर बढ्नु नै हो। साथीहरू, अहिले नेपालमा सञ्चालित विभिन्न किसिमको ब्याङ्कहरू धामाधम मर्जर प्रक्रियामा गइरहेका छन्। साथीहरू, र हजुरहरूलाई थाहा छ नबिल र नेपाल बङ्गलादेशको मर्जरको लागि लगभग कन्फर्म भइ नै सकेछ र हिमालयन ब्याङ्क तथा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको पनि लगभग लगभग मर्जरमा जाने प्रक्रिया पुरा भइसकेको कुरा हामीले सबै साथीहरूलाई विदित छ। र साथीहरू, त्यसअनुसार अरू पनि ब्याङ्कहरू आफूलाई बलियो बनाउनको लागि, आफूलाई अलिकति भए पनि अरू ब्याङ्कबाट भन्दा सबल राख्नको लागि, अलिकति भए पनि अगाडि बढ्नको लागि, आफ्नो क्यापिटल राम्रो बनाउनको लागि सबै मतलब मर्जरमा जाने अहिले लगभग लगभग गरिसकेका छन्। साथीहरू, अब हजुरहरूले थाहा छ साथीहरू, यदि हामी एउटा लगानीकर्ताको भ्यूले हेर्नु भने हाम्रो लागि त्यो कुनै पनि ब्याङ्क या हामीले लगानी गरेको जुन पनि संस्था छ त्यो मर्जरमा गयो भने हाम्रो लागि चाहिँ त्यो पक्कै राम्रो हुँदैन। किन भन्दाखेरि साथीहरू, हजुरलाई थाहा छ, कुनै पनि ब्याङ्क यदि मर्जरमा गयो या कोहीसँग गाभियो भने अब हामीलाई के छ भन्दाखेरि हामीले जुन सेयर मार्केट सेकेन्डरी मार्केटमा जुन कारोबार गर्छौँ त्यो लगभग 1 देखि 1.5 वर्ष या 2 वर्षसम्म पनि कारोबार रोक्का हुन्छ। किन भन्दाखेरि उनीहरूको आफ्नो प्रक्रिया हुन्छ, एनआरबीले दिएअनुसार यसको तालुक निकायले अब त्यसलाई के के नियमहरू हुन्छ त्यो नियम पुरा गर्दा गर्दै 2 वर्ष लागिहाल्छ र त्यसपछि बल्ल सबै कुरा मिलिसकेपछि उसको ब्रान्ड जुनमा हुन्छ त्यसमा तपाईँको अब बल्ल गएर तपाईँले सेकेन्डरी मार्केटमा कारोबार गर्न सक्नुहुन्छ। साथीहरू, त्यसपछि अब नाम पनि फेरिँदाखेरि अब कुनको अब तपाईँको मानौँ न अहिले नबिल र जुन एनबिबीको जुन मर्जरको प्रक्रिया अगाडि बढिरहेछ, अब यो हजुरको अहिले मानौँ तपाईँको नबिलमा के अरे एनबिबीमा तपाईँको सेयर छ र अब यो नबिलमा गाभियो भने या नबिलले यसलाई किनि नै हाल्यो भने तपाईँको अब यसको सेयर पाउनको लागि तपाईँले 6-7 महिना त लगभग कुर्नै पर्ने हुन्छ। किन भन्दाखेरि अब त्यसको विभिन्न किसिमको प्रक्रियाहरू हुन्छ अनि त्यो गर्दा गर्दै धेरै समय लाग्छ साथीहरूको। किन भन्दाखेरि म पनि यस्तोमा परेँ साथीहरू, मैले पनि एउटा ब्याङ्कको पहिलादेखि राखेको थिएँ र अहिलेसम्म भन्नुहुन्छ लगभग 2 महिना भइसक्यो अप्लाई गरेको, अहिलेसम्म ब्याङ्कमा आएको छैन। त्यहाँ गएर सोद्धाखेरि अझै पनि लाग्छ समय भनेर भन्छ साथीहरू। र एउटा कुरा के हुन्छ भन्दाखेरि यदि हामीले लगानी गरेको ब्याङ्क मर्जरमा गयो भने अब उसले दिने डिभिडेन्ड हुन्छ नि, जुन लगानीकर्ताको लागि सबैभन्दा ठुलो कुरा हुन्छ, त्यो डिभिडेन्डको दिने रेन्जमा पनि स्थायी हुन्छ कि हुँदैन हो किन साथीहरू, र त्यति नै दिन्छ या त्योभन्दा कम दिन्छ कि बढी दिन्छ भन्ने कुरा दुविधा भइरहन्छ। त्यसको साथसाथ अब अहिले तपाईँले कुनै पनि एउटा ब्याङ्कको मानौँ सिबिले ब्याङ्कको तपाईँले लिनुभयो भने अहिले तपाईँको उसको सप्लाई धेरै कम छ, त्यसको सेयर ट्रेडहरू धेरै कम छ र त्यसले गर्दाखेरि हामी त्यसमा उसले थोरै कमाए पनि हामीले डिभिडेन्ड दिने अलिक बढी हुन्छ, तर पनि सिबिलले त त्यति दिँदैन। तर यदि त्यही ब्याङ्क अरूसँग मर्जर भयो भने के हुन्छ भन्दाखेरि यो तपाईँहरूको के भन्छ भन्दाखेरि रे यो अलिकति सप्लाई बढेपछि हामीले डिभिडेन्ड दिने अलिकति मतलब नसक्ने अवस्था हुन्छ। र त्यसका साथसाथै यदि सप्लाई धेरै भइराख्यो भने अब सेयर भ्यालु पनि अलिक कम हुन्छ हैन। र अब साथीहरू, यसका साथसाथै अब आजको मेन टपिक हाम्रो अब मर्जरमा जुन ब्याङ्कहरू अब लगभग 27वटा ब्याङ्क वाणिज्य ब्याङ्कहरू हाम्रो लिस्टेड छन् नेप्सेमा।
र ती 27बाट लगभग एक दर्जनभन्दा बढी 12वटा भन्दा बढी ब्याङ्कहरू मर्जरको तर्कमा छन्। कसैले प्रस्ताव गरिसकेछ र कसैले प्रस्ताव गरिरहेछ र कसैले अब मर्जर हुने प्रक्रियामा छ साथीहरू। त्यसैले साथीहरू, यदि हामीले लगानी गरेछ भने साथीहरू एकदम चनाको भएर लगानी गर्नु पनि हुन्छ। ल, जस्तो कि सिभिल ब्याङ्कको कुरा गरौँ साथीहरू, सिभिल ब्याङ्कले पनि अब के छ भन्दाखेरि मर्जरमा जाने कुरा आफ्नो क्लियर गरिसकेको छ। यसका साथसाथै यो तपाईँको सिभिल ब्याङ्कको भन्नुहुन्छ भने पुस 30मा यसको एजिएम हुँदैछ र पुस 30मा यसको एजिएम भएपछि त्यहाँ यसले प्रस्ताव गर्ने कुरा राखेछ कि मर्जरमा जानको लागि पुस 30मा हामीले यसको ब्याङ्कको 30मा भएपछि के हुन्छ भन्दाखेरि यो एजिएममा जाने के अरे मर्जरमा जाने कि नजाने भनेर प्रस्ताव स्वीकृत गराउने र त्यसपछि यदि उसको त्यसले खोजेको किसिमको यदि उसँग पार्टनर मिल्यो भने यो पनि मर्जमा जाने नै प्रस्तावमा अगाडि गर्नेछ भनेर साथीहरू यसको ब्याङ्कले जानकारी दिएछ। साथीहरू, सिभिल ब्याङ्कको अहिले हेर्नुहुन्छ भने अहिले चाहिँ यसको सेन्टिमेन्ट चाहिँ अहिले बुलिस सेन्टिमेन्ट नै छ र यसको अहिले मार्केट प्राइस भन्नुहुन्छ भने आजसम्म यो 5 जनवरी 2022को 248 छ साथीहरू। र यसको पेड अप क्यापिटल चाहिँ ठिकै छ, मार्केट क्यापिटल पनि ठिकै छ। 52 हप्ताको हाइलो हेर्नु छ 309 189 छ होइन। इपिएस चाहिँ तपाईँको अहिले 8.3 छ, बुक क्लोज रेटको ठाउँमा छ। इपिएस रिपोर्टेड चाहिँ 13 छ, पी रेसियो पनि एकदम राम्रो 29 छ होइन। रिटर्न अन इक्विटी 7% छ साथीहरू र बुक भ्यालु चाहिँ 120 छ। र यो पनि अब मर्जरमा जाने कुरा तपाईँको लगभग पक्का पक्की भएछ। त्यसका साथसाथै साथीहरू अर्को ब्याङ्क कुन छ भन्दाखेरि अर्को ब्याङ्क हेर्नुहुन्छ भने तपाईँको प्रभु ब्याङ्क छ साथीहरू। प्रभु ब्याङ्क पनि अब भन्नुहुन्छ भने अब मर्जमा जाने यसलाई पनि बाध्यता भएछ। र भोलि गएर यो पनि पुस 18मा यसको उस भएको थियो, के भन्छ साथीहरू, यसको एजिएम भएको थियो र पुस 18मा यसको एजिएम हुँदाखेरि त्यहाँ पनि यसले के गरेछ भन्दाखेरि आफू पनि एजिएम के अरे आफू पनि मर्जमा जाने र मर्जमा गएर आफू पनि आफ्नो क्यापिटल बाहिर ठुलो बन्ने किसिमको यसको पनि सोच रहेछ साथीहरू। अब यसको भन्नुहुन्छ भने यो ब्याङ्क पनि पहिला तपाईँको विभिन्न ब्याङ्कसँग र वित्तीय संस्थासँग यसले पनि मर्जर गरिसकेको छ पहिला नै साथीहरू। र अझै पनि ठुलो बन्नको लागि अझै पनि आफ्नो मार्केट बढी होस् भनेर यो पनि त्यस्तो किसिमको प्रस्ताव 18 पुसमा यसले पारित गरिदिइसकेको छ साथीहरू। र यसको अहिले सेन्टिमेन्ट हेर्नुहुन्छ भने अहिले पनि बुलिस अवस्थामा नै रहेछ र साथीहरू। र मार्केट प्राइस चाहिँ यसको 319 रुपियाँ 90 पैसा छ साथीहरू। र यसको रिटर्न अन इक्विटी चाहिँ 10%, 10.5% छ र बुक भ्यालु 141 छ भने यसको इपिएस चाहिँ 42 छ साथीहरू। त्यसपछि अर्को ब्याङ्क भन्नुहुन्छ भने साथीहरू, ब्याङ्क मर्जरमा जानको लागि एकदमै तयारमा पुरा आफ्नो प्रक्रिया पुरा गर्नको लागि रहेको भनेको तपाईँहरूको सानिमा ब्याङ्क रहेछ साथीहरू। यो कार्तिक महिनामा नै यो के गर्थ्यो भन्दाखेरि यसले आफ्नो एजिएम गराएको थियो र एजिएममा यदि उसले खोजेको पार्टनर पायो भने त्यस बेला पनि यसले मर्जरमा जाने एकदम आफ्नो बाटो खुला राखेको भन्ने कुरा जानकारी गराएको साथीहरू। अब सानिमा ब्याङ्कको हेर्नुहुन्छ भने यसको चार्टहरू हेर्दाखेरि यसको पनि अब एकचोटि हेरिहालौँ होइन। सानिमाको हेर्नुहुन्छ भने कस्तो अवस्था छ भन्दा सानिमा ब्याङ्क लिमिटेडको हेर्नुहुन्छ भने अब यो त स्ट्रङ बुलिस अवस्थामा छ अहिले साथीहरू। सानिमा ब्याङ्क त अहिले धेरै राम्रोमा छ यो। यसको 376 रुपियाँ अहिले, 376 रुपियाँ यसको अहिले मार्केट प्राइस छ भने यसको 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 562 र 322 छ भने इपिएस चाहिँ 81 छ, बुक क्लोज एड्रेस हुँदाखेरिको यो 21.28 छ। त्यसरी रिपोर्टेडमा चाहिँ 23 छ र पी रेसियो 17 छ र रिटर्न अन इक्विटी 17.
29 छ साथीहरू। 176 छ यसको बुक भ्यालु, 136 छ साथीहरू। यो पनि अब आफूलाई मर्जर गराएर एउटा भनौँ न ठुलो कम्पनीको रूपमा स्थापित होस् भनेर चाहनाले यो पनि यससँग यो पनि एउटा पार्टनर, राम्रो पार्टनर खोजीमा छ साथीहरू। त्यस्तै माछापुच्छ्रे ब्याङ्क छ। अर्को मर्जरमा जाने भनेको माछापुच्छ्रे ब्याङ्क पनि छ साथीहरू। माछापुच्छ्रे ब्याङ्क पनि आफूलाई एउटा मर्जर गराएर अनि त्यसपछि एउटा ठुलो ब्याङ्कको रूपमा आफूले स्थापित गराएर अगाडि बढ्ने तर्फमा छ साथीहरू। माछापुच्छ्रे ब्याङ्क पनि तपाईँको भन्नुहुन्छ भने यो मर्जरको आफ्नो सबै कुराहरू आन्तरिक रूपमा होमवर्क गरिसकेको छ र यो पनि यदि आफूले मिल्ने किसिमको कुनै पार्टनर पायो भने यो पनि मर्जरमा जाने तर्कमा छ साथीहरू। यसको अहिले हेर्नुहुन्छ भने स्ट्रङ बुलिसको स्टेजमै छ यसको सेन्टिमेन्ट चाहिँ र यसको बुक भ्यालु के अरे सरी यसको मार्केट प्राइस चाहिँ 336 छ र यसको चाहिँ बुक भ्यालु 131 रुपियाँ छ र इपिएस चाहिँ 24 रुपियाँ 24 छ र रिटर्न अन इक्विटी चाहिँ एकदमै राम्रो 14.54 छ साथीहरू। त्यसले गर्दाखेरि साथीहरू अब हामीले यसमा लगानी गर्ने कि नगर्ने अब हामीले सोच विचार गरेर अगाडि बढ्नै पर्ने हुन्छ। अब यसका साथसाथै अर्को ब्याङ्क मर्जरमा जानको लागि एकदम तयारमा रहेको चाहिँ मेगा ब्याङ्क लिमिटेड रहेछ साथीहरू। मेगा ब्याङ्क पनि पुस मङ्सिर 18 मै एजिएम गरिसकेको छ र मर्जरमा जानको लागि स्वीकृति पनि पाइसकेको छ साथीहरू। सबै चल अचल सम्पत्तिहरू जति पनि छ त्यो सबै मर्जर गर्ने कि कसैसँग गाभेर जाने भन्ने कुरा यसले पहिले स्वीकृति पाइसकेको छ र यो पनि एकदम मर्जरको तर्खरमै छ मेगा ब्याङ्क साथीहरू। र यसको अहिले हेर्नुहुन्छ भने स्ट्रङ बुलिस अवस्थामा छ यसको सेन्टिमेन्ट भने यसको मार्केट प्राइस चाहिँ 301 रुपियाँ छ र यसको बुक भ्यालु 131 छ र रिटर्न अन इक्विटी चाहिँ 13% छ साथीहरू। र 52 हप्ताको लो हाई हेर्नुहुन्छ भने 400देखि 254सम्म यसको के छ भन्दाखेरि 52 हप्ताको लो हाई छ। त्यस्तै अर्को ब्याङ्क जुन मर्जरको प्रक्रियामा छ साथीहरू त्यो भनेको लक्ष्मी ब्याङ्क रहेछ साथीहरू। लक्ष्मी ब्याङ्क पनि तपाईँको भन्नुहुन्छ भने पुस 8 मा नै आफ्नो एजिएम गरेको थियो र त्यसमा पनि आफूले आफ्नो मार्केट विस्तार गर्नको लागि अरू ब्याङ्कसँग कम्पिटिसन गर्नको लागि पनि यसले के गरेछ भन्दाखेरि आफ्नो एजिएम स्वीकृत गराइसकेको छ र भोलि गएर यो कुनै पनि योसँग मिल्ने एउटा साथी पाइहाल्यो भने यो पनि लगभग मर्जरमा जाने तर्फमा एकदम क्लियर गरिसकेको छ र अहिले यसको सेन्टिमेन्ट चाहिँ स्ट्रङ बुलिसमा छ र यसको मार्केट प्राइस चाहिँ 300 छ र 52 हप्ताको लो हाई हेर्नुहुन्छ भने 436 252 छ भने पी रेसियो 19 छ भने रिटर्न अन इक्विटी एकदमै राम्रो मोर देन 10% नै छ साथीहरू, यानि 11 छ। बुक भ्यालु चाहिँ 145 छ भनेपछि यो ब्याङ्क पनि आफ्नो पुरै तयारीमा छ। यसका साथसाथै भन्नुहुन्छ भने कुमारी ब्याङ्क पनि मर्जरमा जानको लागि पुरै तयारी छ। त्यसपछि यसको अहिले भन्नुहुन्छ भने विकली सेन्टिमेन्ट चाहिँ एकदमै राम्रै छ र यसको 261 यसले बुक भ्यालु छ, के अरे सरी मार्केट प्राइस छ र बुक भ्यालु चाहिँ 130 छ। रिटर्न अन इक्विटी चाहिँ तपाईँको 10% छ, लगभग 11 10.5% छ। त्यसपछि मर्जरमा जानको लागि एकदमै तयारी अवस्थामा रहेको ब्याङ्क भनेको अर्को भनेको साथीहरू यो प्राइम कमर्सियल ब्याङ्क पनि मर्जरमा जानको लागि एकदमै तयारीमै छ। प्राइम कमर्सियल ब्याङ्क पनि चार्ट एकचोटि हेरिहालौँ। अब हेर्नुहोस् प्राइम कमर्सियल पिसिबिएलको पनि एकदमै स्ट्रङ अवस्थामा छ साथीहरू। हेर्नुहोस् है, यसको पनि मार्केट भ्यालु भनेको 360 छ अहिले चलिरहेको अवस्थामा र यो चाहिँ strong bullish sentiment weekly bullish सेन्टिमेन्टमा छ र यसको बुक भ्यालु चाहिँ 133 रुपियाँ छ भने रिटर्न अन इक्विटी चाहिँ लगभग 14% छ साथीहरू। एकदम लगानी गर्ने खालको ब्याङ्क रहेछ। इपिएस चाहिँ 17 छ र 52 हप्ताको हेर्नुहोस् भने 529देखि लिएर 313सम्म पनि पुगेको छ। यो पनि एकदम आफूलाई चाहिने पार्टनर पायो भने यो पनि ब्याङ्क आफ्नो बिजनेस विस्तार गर्नका लागि मर्जरको तर्फमा छ साथीहरू। त्यसपछि अर्को छ तपाईँको नेपाल एसबिआई ब्याङ्क पनि अब मर्जरमा जाने भनेर एकदम आफ्नो सबै उसमा अगाडि बढिसकेको छ, एजिएममा प्रस्ताव राखिसकेको छ र पुसमा यसको एजिएम गरेर स्वीकृति पनि पाइसकेको छ साथीहरू। नेपाल एसबिआई ब्याङ्क पनि अहिले भन्नुहुन्छ भने मर्जरमा जानको लागि तयार रहेछ। किन भन्दाखेरि साथीहरू, हजुरलाई थाहा छ, अब सबै ब्याङ्कलाई अलिकति भए पनि आफ्नो बिजनेस बढाउनुतिर लागेको छन्, जुन एनआरबीले पनि कन्ट्रोल गरेको छ। यसको फर्जन लगानी चाहिँ 55% छ है। मार्केट भ्यालु हेर्नु भने 373 रुपियाँ छ, लगभग 374 नै बन्द हुन्छ। र यसको रिटर्न अन इक्विटी चाहिँ अलिकति कम छ, 7% छ साथीहरू। त्यसपछि मर्जरमा जानको लागि अर्को ब्याङ्क भनेको तयारी अवस्थामा रहेको चाहिँ एनसिसी ब्याङ्क साथीहरू, यानि Nepal Credit and Commercial Bank चाहिँ पनि यो पनि मर्जरमा जानको लागि एकदम तर्खरमा छ साथीहरू। यसको पुस 29मा हुने एजिएम, अब यो विशेष प्रस्ताव एजिएममा के अरे राखेछ कि हामी पनि कुनै आफूले मिल्ने किसिमको पार्टनर पायो भने त्योसँग मर्जरमा गएर आफ्नो क्यापिटल बढाउनका लागि एकदम तर्खर अवस्थामा छ साथीहरू। यसको अहिले मार्केट प्राइस हेर्नुहुन्छ भने 273 रुपियाँ छ भने यसको बुक भ्यालु त चाहिँ 135 रुपियाँ छ र रिटर्न अन इक्विटी चाहिँ 10% छ साथीहरू। हेर्नुहोस् है, 273मा पाइरहेछ र रिटर्न 10% दियो भने त ब्याङ्क नराम्रो त होइन नि, धेरै राम्रो हो। यसका साथसाथै अर्को ब्याङ्क भनेको तपाईँको सनराइज ब्याङ्क चाहिँ सनराइज ब्याङ्क रहेछ साथीहरू। सनराइज ब्याङ्कको हेर्नुहुन्छ भने अब यसको नेपाल बङ्गलादेशसँग पनि मर्जर हुने हल्ला थियो होइन, जुन अहिले नबिलसँग भइरहेछ र पछि बङ्गलादेश ब्याङ्कले यसलाई मर्जरमा गएन। अब के कुरा भित्री कुरा त हामीले त थाहा हुँदैन, तर सनराइज ब्याङ्क पनि भन्नुहुन्छ भने मर्जरमा एकदम पुस 15मा यसको एजिएम थियो र त्यसमा आफ्नो मर्जरमा कुनै पनि आफूले मिल्ने किसिमको वित्तीय संस्थासँग मेल खायो भने मर्जरमा जाने एकदम पुरै तर्खरमा छ साथीहरू। र नबिल के अरे भन्छ यो नेपाल बङ्गलादेशसँग यसको मर्जर हुने हल्ला पनि भएको थियो, पछि यसको केही कुरा नमिलेर भएन साथीहरू। तर यो पनि एकदम मर्जरमा जाने पूर्ण अवस्थामा छ साथीहरू। यसको 52 हप्ताको हेर्नुहुन्छ भने 410 र 250 एकदमै राम्रो छ साथीहरू। यसको अहिले न्युट्रलमा छ, न फियरमा छ न बुलिसमा छ, एकदम न्युट्रल अवस्थामा छ। र रिटर्न इक्विटी भनेको हामीले लगानीकर्ताले हेर्नु भनेको यही हो, 10% छ लगभग साथीहरू। बुक भ्यालु चाहिँ 149 छ, लगभग 150 जति छ साथीहरू। त्यसपछि साथीहरू मर्जरको तर्फमा रहेको अर्को ब्याङ्क भनेको हाम्रो सिटिजन इन्टरनेसनल ब्याङ्क रहेछ, सिजेडबिआईले रहेछ साथीहरू। यो पनि कार्तिकको सुरुमा आफ्नो एजिएम गरिदिइसकेको छ साथीहरू। र आफूले मिल्ने किसिमको कुनै ब्याङ्क छ भने, आफूसँग मेल खाने कुनै किसिमको ब्याङ्क छ, आफूले भनेको कुरा आफूले सोचेको कुरा पुर्याउन खाल्छ भने आफ्नो अचल र चल सबै सम्पत्ति मर्जर गरेर अरूसँग गाभेर आफ्नो पेड अप क्यापिटल बढाउनको लागि र मार्केट क्यापिटल बढाउनको लागि पनि एकदम तर्खर अवस्थामा छ साथीहरू। अहिलेको सेन्टिमेन्ट हेर्नुहुन्छ भने यो ब्याङ्कको चाहिँ बुलिस सेन्टिमेन्टमै छ साथीहरू। र रिटर्न अन इक्विटी हेर्नुहुन्छ भने 11.34 छ, राम्रो छ र बुक भ्यालु 136 छ। र लास्टमा भन्नुहुन्छ भने सिद्धार्थ ब्याङ्क, सबभन्दा अहिले मार्केट प्राइस यसको अन्डर भ्यालु भएको ब्याङ्क भन्ने बुझिन्छ सिद्धार्थ ब्याङ्क। यो ब्याङ्क पनि अब आफूलाई एसबिएल, यो ब्याङ्क पनि आफूलाई मर्ज गरेर अहिलेको कम्पिटिसनमा अगाडि बढ्ने किसिमको सोच राखेको छ साथीहरू। यो ब्याङ्कको अहिले हेर्नुहुन्छ भने पुस 30मा यसको एजिएम छ र त्यसमा मर्जरमा जाने प्रक्रियाको लागि प्रस्ताव पनि यसले राख्ने कुरा आफ्नो उसमा हालिदिइसकेको छ। र यो अहिले यसको मार्केट प्राइस चाहिँ 438 रुपियाँ छ र यो अहिले पनि बुलिस सेन्टिमेन्टमै छ। र साथीहरू म त के भन्न चाहन्छु भन्दाखेरि यो ब्याङ्क भनेको त बुक भ्यालु अनुसार यो एकदमै सस्तो ब्याङ्क मान्नुपर्छ साथीहरू, अरू ब्याङ्कको तुलनामा हेर्दाखेरि। यसको हेर्नु रिटर्न इक्विटी कति राम्रो छ, 17% छ यसको रिटर्न इक्विटी। तपाईँको यसको इपिएस चाहिँ 34 छ, पी रेसियो 16 छ होइन, पिभी रेसियो 2.66 छ। र यसमा तपाईँको फोर्जन लगानी र गभर्मेन्ट होल्डर पनि छैन, प्रोमोटर होल्डर चाहिँ 51 छ भने पब्लिक चाहिँ 49% छ साथीहरू। ल साथीहरू, अब यी 12-13वटा ब्याङ्कहरू अब आफ्नो क्यापिटल बढाउनका लागि अलिकति भए पनि कोही आफूले मिल्ने किसिमको साथी भयो भने मर्जरमा जान सजिलो हुन्छ भनेर यिनीहरूले त्यस्तो गरेका छन्, मर्जरको प्रस्ताव अगाडि बढ्छ साथीहरू। अब यिनीहरू पनि बाध्य किन छन् भन्दाखेरि अब नेपाल सरकारको एउटा बाध्यकारी नियम क्यापिटल बढाउनु पर्ने र ब्याङ्कको तरलतादेखि लिएर सबै कुराहरू एकसाथ मिलेको छ साथीहरू।
र अब हामीले लगानी गर्दाखेरि हामीले के सोच्नुपर्ने हुन्छ भन्दाखेरि हामीले कुन ब्याङ्कमा लगानी गर्दाखेरि अलिकति हाम्रो प्रतिफल राम्रो आउँछ र भोलि गएर त्यो ब्याङ्क यदि मर्ज भए पनि हामीले त्यसमा केही अप्ठ्यारो पर्दैन साथीहरू। जस्तो नेपालको स्वामित्वमा रहेको नेपाली ब्याङ्कहरू जति छन् नेपाल सरकारको, जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क भयो, नेपाल ब्याङ्क लिमिटेड भयो र कृषि विकास ब्याङ्क पनि र अन्य दुई तिनवटा ब्याङ्क बाहेक बाँकी सबै ब्याङ्कहरू अहिले मर्जरको लागि तयारीमा छन् साथीहरू। साथीहरू, यही एउटा सानो जानकारी हजुरहरूको लागि म लिएर आएको थिएँ। साथीहरू, यो मेरो अलिकति भिडियो मन परेछ भने हजुरहरूले यसलाई लाइक, सब्सक्राइब र सेयर गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै हजुरबाट बिदा हुन्छु। हस्त धन्यवाद साथीहरू।